आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
प्रभु, मलाई जिउन सिकाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म आफ्नो रिस र आक्रोशसँग जोडिएको एउटा व्यक्तिगत कथा लिएर आएकी छु। अस्पतालको ओछ्यानमा कम्मरमुनिको भाग पुरै लाटो भएर पल्टिएको पहिलो वर्ष बितिसकेपछि, जब जीवनभर कहिले हिँड्न सक्दिनँ भन्ने अन्तिम रिपोर्ट आएपछि मेरो मनमा बाँकी रहेको अलिकति आशा पनि पुरै मरेर गयो। तब मेरो मनमा घोर निराशाले डेरा जमायो। मैले फिजियोथेरापीका लागि उठ्न अस्वीकार गरेँ। जब साथीहरू भेट्न आउँथे, म सिरानीमा मुख फर्काएर अर्कोतिर फर्किन्थे। म भित्र कुनै संवेदना नै थिएन। म एकदमै भावविहीन भएकी थिएँ। साथी जस्तै बनेका ती नर्सहरू र अस्पतालका सहयोगीहरूसँग बोल्नका लागि पनि मसित कुनै शब्द थिएन। अनि हेजलले मेरो यो अवस्था देखिन्। हेजल मिसिसिपीबाट आएकी एउटी नर्सकी सहयोगी थिइन् र उनले म बिस्तारै बिस्तारै जीवनबाट टाढा भागिरहेको छु भन्ने कुरा बुझिन्। उनलाई थाहा थियो कि म उनलाई मन पराउँछु। उनी बिस्तारै मेरो कोठामा आउँथिन्, कुर्सी तान्थिन् र मेरो ओछ्यान छेउमै बसेर आफ्नो चिया खाजा खाने समय बिताउँथिन्। उनी मिसिसिपीमा रहेको आफ्नो परिवारको बारेमा कुरा गर्थिन् र मेरो परिवारको बारेमा सोध्थिन्। तर त्यो खास दिन जब उनले मलाई कस्तो छ भनेर सोधिन्, मैले उनलाई कुनै जवाफ दिइनँ। त्यहाँ पल्टिएर म केवल कोठाको छततिर हेरिरहेकी थिएँ। हेजेल मुस्कुराउँदै मेरो हात सुमसुमाउँथिन्, तर म केवल अकमकाउँदै ऊ मात्र गर्थे। उनले भन्थिन्, हेर, यदि तिमीलाई डाको छोडेर रुन मन लागेको छ भने मलाई भन ल, मेरो गोजीमा रुमाल तयारी अवस्थामा छ। उनले आफ्नो गोजी सुमसुमाउँदै भन्थिन्, तर म बोल्नै चाहदिनथेँ। म यति धेरै निराशामा थिएँ कि मलाई खाना खान पनि मन लाग्दैन थियो। त्यसै हप्ताको अन्त्यतिर जब हेजलले मलाई बेलुकीको खाना खुवाउँदै थिइन्, मैले आधा चेपेको खाना मुखको छेउबाट बाहिर पोखिन दिएँ। ठिक त्यति बेला उनी रोकिन्। उनले चम्चा थन्काइन्, दुवै हात कम्मरमा राखिन् र ठूलो स्वरमा भनिन्, केटी, यो तिमी के गरिरहेकी छौ? उनको त्यो आवाजले मेरो शरीरमा एउटा ठूलो कम्पन आयो। हेजलले मेरो प्लेट टेबलमा ट्याम्म राखिदिन् र प्लेटमा भएका केराउका दानाहरू जताततै छरिए। उनले जोडसँग मेरो मुख पुछिदिन्, रुमाललाई गुजुल्टाएर प्लेटमा फ्याँकिन् र मलाई भनिन्, आफूलाई सम्हाल केटी, यो अस्पतालमा एकपटक राम्ररी घुमेर हेऱ्यो भने तिम्रो यो रोग आफै निको हुन्छ। लाजले मेरो गालाहरू राता भए। मैले आफ्ना आँसु रोक्ने कोसिस गरेँ। मलाई असाध्यै रिस उठेको थियो। एकछिनको मौनतापछि उनले काँटा र प्लेट उठाइन् र भनिन्, अब तिमी यो खान्छौ कि के गर्छौ? त्यही बेला हेजलका ती शब्दहरूले मेरो मनमा गहिरो आक्रोश र तितोपना जगाइदिए। मैले रिसले जवाफ फर्काएँ, हुन्छ, म खान्छु। तर त्यो खाना स्वादहीन लागिरहेको थियो। पेट नै गाँठो परे जस्तो भएकोले मैले निकै बल गरेर एक एक गाँस निल्नु पर्यो। हाम्रा बीच एउटै शब्द पनि बोलिएन। उनी गएपछि मैले आफ्ना आँसु थाम्न अझ धेरै सङ्घर्ष गरेँ। म आफूलाई रुन दिन सक्दिनथेँ, किनभने उनी गइसकेकी थिइन् र मेरो सिँगान पुसिदिने वा मेरो भिजेको सिरानी फेरिदिने त्यहाँ कोही पनि थिएन। तर केही मिनटपछि म भित्र एउटा अनौठो भावना आयो अनि मैले महसुस गरेँ, ओहो मेरो प्रभु, मैले त केही न केही महसुस गरिरहेकी छु। हिउँदभरि सुतेर बिउजिएको कुनै जनावर जस्तै म भित्र केही कुरा सलबलाएको महसुस भयो। मेरो त्यो लाटोपन र भावहीनता हराउँदै थियो र त्यसको ठाउँमा आशातर्फको एउटा बलियो खिचाव आउँदै थियो। त्यो राति मैले आफूलाई ठूलो स्वरमा यसरी प्रार्थना गरिरहेको पाएँ, हो परमेश्वर, यदि म मर्न सक्दिनँ भने कृपया मलाई कसरी जिउने हो सिकाउनुहोस्। यो एकदमै छोटो र स्पष्ट प्रार्थना थियो, तर त्यस प्रार्थनाले परमेश्वरलाई जवाफ दिनका लागि मेरो हृदयको ढोका खोलिदियो। मलाई पत्तै थिएन कि उहाँले यति चाँडै जवाफ दिनुहुनेछ, किनभने भजन सङ्ग्रह 34 अध्यायले भन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हेजलसँगको त्यो भेट परमेश्वरले मलाई बिउज्याउने र मेरो निराशामा प्रवेश गर्ने एउटा माध्यम थियो। हेजलका ती कडा र झस्काउने शब्दहरू मार्फत परमेश्वरले म आफ्नै दुःखमा डुबेर बसेको ठाउँमै हस्तक्षेप गर्नुभयो, त्यसको वास्तविक रूप देखाइदिनुभयो र त्यसलाई पछाडि छोड्न मलाई चुनौती दिनुभयो। अनि म धेरै खुसी छु कि परमेश्वरले त्यसो गर्नुभयो। म धेरै खुसी छु कि हेजलले त्यसरी भनिन्, किनभने कसैले पनि अर्थात् संसारको कुनै पनि मानिसले निराशाको बादल मुनि गुम्सेर जिउन नपरोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।